के तिमीलाई थाहा छ सबैभन्दा ठुलो युद्ध के हो? कुनै मैदान होइन, कुनै बाहिरी शत्रु होइन। यो युद्ध तिमी भित्र लडिन्छ, तिमी आफैसँग, तिमीले आफूमाथि गर्ने विश्वाससँग। तिमीले आफूमाथि विश्वास गर्न सिक्यौ भने, तिमीले आफैले आफूलाई हारेनौ भने, तिमी जति कमजोर देखिन्छौ तिमी त्यति नै शक्तिशाली बन्न सक्छौ। धेरैले भन्छन् म सक्छु र, हो तिमी सक्छौ, तर तिमीले आफूलाई यो प्रश्न सोध्ने बित्तिकै तिमीले आफ्नो सपना अगाडि एउटा ढोका बन्द गर्यौ। तिमीले टालटुल गर्यौ कि तिमी साँच्चीकै बलियो हौ। तर याद गर, बलियो हुने भनेको शारीरिक शक्ति होइन, बलियो हुने भनेको तिमी आफूमाथि कसरी विश्वास गर्न सक्छौ भन्ने कुरा हो। तिमी जस्तो समस्यामा परेका धेरै छन्, तर कोही हार्छन्, कोही उठ्छन्। कसैको बुबा हुँदैनन्, कसैको पैसा हुँदैन, कोही गाउँको कुनामा जन्मिन्छन्, कोही सहरको महलमा। तर एउटा कुरा सबै सफल व्यक्तिमा सम्मान छ, उनीहरू आफूमा विश्वास गर्छन्। तिमीलाई सफल बन्न कुनै विशेष स्कुल, कुनै विदेशी भाषा, कुनै धनी बुवा चाहिँदैन। तिमीलाई त चाहिएको हो तिमी आफूमाथि गहिरो र इमान्दार विश्वास। संसारले तिमीलाई निराश बनाउने प्रयास गर्छ, तिमीमाथि हाँसो गर्छ, तिमीलाई मूर्ख ठान्छ। सपना देख्दा भन्छ यत्रो सपना तैँले, तर तिमीले सुनिरहेका यी शब्दहरू यिनीहरूले नै तिमीलाई बनाउँछन् यदि तिमी हार मानेनौ भने। दुई व्यक्तिहरू एउटै समस्यामा परे। एकजनाले भन्यो म सक्दिनँ, अर्कोले भन्यो म गर्छु, फेरि गर्छु, अझै राम्रो गर्छु। कसले जित्ला? सधैँ दोस्रो व्यक्ति जित्छ, किनकि उसले विश्वास गरेको हुन्छ कि म एक दिन अवश्य सफल हुन्छु। भीम भक्त पन्त एक सामान्य परिवारमा जन्मिए, तर आफूभित्रको आगोले उनलाई इतिहासमा अमर बनायो। महावीर पुन गाउँबाट सुरु गरेर इन्टरनेट बिनाको ठाउँमा इन्टरनेट ल्याउने सपना देखे। अनुराधा कोइराला एक शिक्षिकाबाट राष्ट्रको नायिका बनिन्, किनभने उनले विश्वास गरिन् म सक्छु। यी सबै व्यक्तिहरू तिमी र म जस्तै सामान्य थिए। फरक के थियो? उनीहरूले आत्मविश्वास बेचेनन्। तिमी पनि सक्छौ। अब बाँच्ने तरिका बदल। नम्बर 1, तिमी के चाहन्छौ स्पष्ट बनाऊ। सपना लाज होइन, ठुलो सपना देख। मान्छे हाँस्छन् भने सम्झ तिमी सही बाटोमा छौ। नम्बर 2, सिकाइ कहिल्यै रोक्ने होइन। जीवन भनेको सङ्घर्षको पाठशाला हो, किताब मात्र होइन, गल्तीहरू पनि तिम्रो गुरु हुन्। नम्बर 3, गफ होइन काम गर। तिमी बोल्नुभन्दा पहिले केही गर। काम तिमी बोल्दैनौ, तर परिणाम चिच्याउँछ। नम्बर 4, हार डर होइन, सिकाइ हो। तिमीले जित्यौ भने तिमीले केही सिक्यौ, तिमीले हार्यौ भने तिमीले केही सिक्यौ। बिलिभ इन your self भन्ने कुरा फ्यान्सी होइन, फाउन्डेसन हो। आफूमाथि विश्वास भनेको लग्जुरी होइन, यो त आवश्यकता हो। तिमीलाई समाजले झन्झन दबाउँछ, तिमी उठ्नै पर्छ, आफूलाई सम्झाउनै पर्छ, म सक्छु, मैले यात्रा सुरु गरेको छु, म अन्त्यसम्म पुग्नेछु। एक दिन तिमी पनि अन्तिम सास लिन्छौ, त्यो दिन तिमी आफैलाई सोध्नेछौ, के मैले आफ्नो जीवन बाँचे कि अरूको डरमा जीवन गुमाएँ? त्यो दिन तिमी गर्वले मुस्कुराउन सक, यदि आज तिमीले आफूमाथि विश्वास गरेका छौ भने। त्यसैले आजैबाट भन, म जो छु ठिक छु, तर म जहाँ छु त्यहाँ रोकिने छैन। म सपना देख्छु, काम गर्छु र म विश्वास गर्छु म सक्छु। यदि यो मोटिभेसनल स्पिच मन पर्यो भने तिमीले यही कुरा अरूलाई पनि सिकाऊ, किनभने संसार बदल्न ग्यासको विस्फोट होइन, एक आत्मविश्वासी मन पनि काफी हुन्छ। धन्यवाद। विश्वास गर, तिमी सक्नेछौ।